डेंगी, यसमा ६,८३१ जना यो रोगबाट संक्रमित भएको पुष्टि भएको छ। यसबाट ४ जना नागरिकको मृत्यु भएको समेत पुष्टि भएको छ र यो ७५ जिल्लामा फैलिएको अवस्था छ। अब यसलाई हामीले नियन्त्रण गर्नका निम्ति सबै तहसँग मिलेर समन्वयात्मक ढङ्गबाट गतिविधिहरू अगाडि बढाइरहेका छौँ। नरैनापुर गाउँपालिकाको वडा नम्बर ३ गेल्लीमा ४ जनाको मृत्यु भएको र एकै परिवारको ३ जनाको मृत्यु भएको अवस्था छ। यसको कारण के हो पत्ता लगाउने प्रयास भइरहेको म निवेदन गर्न चाहन्छु। लाइन हटाउने भनेर भनेको थिएँ, मैले त्यसलाई पछि करेक्सन पनि गरेको छु। लाइन हट्दो रहेनछ, घट्दो मात्र रहेछ। त्यसैले घटाउने, बेन्च लाइनमा सीमित गर्ने, बेन्चमा बसेर वेटिङ गर्ने स्थिति निर्माण गर्ने भनेर हामीले विभिन्न प्रयासहरू गरेका छौँ। सबैलाई अनलाइन प्रणालीमा लाने, रिपोर्ट अनलाइनमा प्राप्त हुने, त्यसपछि यो कति बेड अकुपाइड छ, कति बेडमा बिरामी हुनुहुन्छ, कति खाली छ, कति ओटी भरिएको छ, कति खाली छ, अनि यो ओटीको समय एकदमै यो ७-८ महिना पछाडि दिने, अपरेसनको समय एकदमै ढिलो दिने भन्ने कुरा पनि व्यापक रूपमा बाहिर आइरहेको छ। त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, २ महिनामा ल्याउन के गर्न सकिन्छ, त्यसको बारेमा खास गरी यो २ सिफ्टको व्यवस्था, यो चाहिँ भनौँ हुन त यो दैनिक कार्यावधिभित्रै पर्छ, तर पनि यसलाई व्यवस्थित गर्ने, प्रभावकारी बनाउने, यसमा चाहिँ यो डाक्टरको, स्वास्थ्यकर्मीहरूको सबैको उपस्थिति सुनिश्चित गराएर २ सिफ्टलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने एउटा यसमा हामीले काम गरिरहेका छौँ। उपचारात्मक पद्धतिका बारेमा मात्रै हामीले छलफल गरिरहेका छौँ। सबै नेपाली रोगी हुन्छन् र तिनको उपचार कसरी गर्ने भन्ने बारेमा मात्रै हामीले छलफल गरिरहेका छौँ। नेपालीलाई रोगी हुन नदिने उपाय के हो त, प्रिभेन्सनको पाटोमा के के गर्नुपर्छ त, यसको बारेमा हामीले केही पनि गरेका छैनौँ। त्यसैले हाम्रा यी ५वटा तहका, यो वडा तहको पनि छ, पालिका तहको पनि छ, जिल्ला तहको पनि छ, प्रदेश तहको पनि छ, सङ्घीय तहको पनि छ, ५वटा तहका अस्पतालहरूमा कसले के काम गर्ने। अब बेडको आधारमा अस्पताल होइन, उसले दिने सेवाको आधारमा अस्पतालको वर्गीकरण गर्न जरुरी छ।
औषधिको गुणस्तर र सुनिश्चितताका लागि उत्पादन, बिक्री, वितरण लगायतका कार्यलाई नियमन गर्न र दर्ता नभएका पोषण परिपूरकहरूको जथाभावी बिक्री वितरण भइरहेको गुनासो आएकोले प्रभावकारी अनुगमन गरी नियमन गर्न निर्देशन दिने। दोस्रो के छ भने स्वास्थ्य बिमा योजनालाई व्यवस्थित गर्ने, स्वास्थ्य बिमा अन्तर्गत समावेश गरिएका तथा बिरामीका लागि आवश्यक सबै प्रकारका औषधिहरू अस्पतालका फार्मेसीबाटै सहजै प्राप्ति को सुनिश्चित गर्ने लगायतका अस्पतालहरूको आकस्मिक लगायत सबै प्रकारका सेवा प्रवाहलाई प्रभावकारी बनाई आम नागरिकको सहज रूपमा सेवा पाउने अवस्थाको सुनिश्चित गर्ने सम्बन्धमा समितिले विगतमा दिएका निर्देशनहरूको कार्यान्वयन गरी सोको प्रगति विवरण 10 दिनभित्र समिति समक्ष उपलब्ध गराउन निर्देशन दिने। यो वर्षसम्म एउटा कानुन पनि आएको छ, त्यो शिक्षाबाट सञ्चारबाट धेरै आए। त्यसो भए हुनाले यो कुरामा पनि अझै मन्त्रीज्यूले कहाँनिर समस्या छ भने त्यो समस्यालाई वास्तवमा समस्या छ। अब अहिलेको अब शिक्षा र स्वास्थ्य सुधारेनौँ भने हामी देशको भविष्य बनाउन सक्दैनौँ। त्यसैले मैले त सरकारलाई पनि भनेको छु, शिक्षा, स्वास्थ्य र देशलाई उत्पादनमा लाउने कुरा र गरिबी निवारण, यो चारवटा कुरालाई राज्यले ध्यान दिन जरुरी छ र ध्यान दिएन भने देशलाई अब हामी अगाडि बढाउन सक्दैनौँ।